नमस्ते, welcome back to my र भ्लग। तपाईँहरूलाई र भ्लगमा स्वागत छ। आज म कहाँ छु भन्दाखेरि ब्याकग्राउन्ड हेरेर थाहा पाइसक्नुभयो होला तपाईँहरूले चाहिँ, होइन? म चाहिँ अहिले मेप्राङमा छु। आज चाहिँ म यता नेचरसँग फिल गर्दैछु। जिन्दगीसँग धेरै कुराहरू भोगेर चाहिँ अहिले चाहिँ जस नेचरसँग फिल गरेर चाहिँ, होइन, रमाउन खोज्दैछु। जस मजाको ठाउँ छ एकदमै, होइन, हाम्रो मेप्राङ चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ, होइन? अति बबाल ठाउँ हो, फिल गुड, होइन? जस मजा भइरहेको छ। गाउँमा आउनु पनि एकदमै एकदमै खुसी लाग्छ, किन भन्दाखेरि चाहिँ यस्तो कुखुराहरू, होइन, यस्तो ब्याकग्राउन्डहरू, जस कुराहरू फिल गर्न सक्नुहुनेछ, होइन। जस हेर्नु त, माकुरै माकुराको पानीमा चाहिँ कस्तो दामी देखिएको, होइन। यो चाहिँ गाउँको भाइब्स कस्तो लाग्छ तपाईँहरूले चाहिँ हेर्दै गर्नुहोला। मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ अहिले चाहिँ, होइन। जस यही हो गाउँ। लाइफमा धेरै कुराहरू भोग्नुपर्छ र धेरै कुराहरू भोगेरै सिकिन्छ, होइन। एक्सपेरिमेन्ट गरेर नै लाइफलाई अगाडि बढाउने हो। जस यो हो नि गाउँको भाइब्स, कस्तो लाग्छ तपाईँहरूलाई, होइन? मलाई चाहिँ अति खुसी लागिरहेको छ अहिले चाहिँ। जस कस्तो लाग्छ मेप्राङ हाम्रो गाउँ, होइन? तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ बवाल फिल भइरहेको छ, एकदमै गुड फिल भइरहेको छ अहिले चाहिँ, होइन? जस यहाँबाट माछापुच्छ्रे हिमाल चाहिँ छेकिन्छ, नत्र चाहिँ यहाँबाट माछापुच्छ्रे हिमाल देखिन्थ्यो। यति मात्रै कम भयो क्या, हाइट कम भएर चाहिँ यहाँ एकदम कुल फिलको छ, होइन? जस हाम्रो बाटो यस्तो छ। म यहाँ चाहिँ यो चौतारामा नगइकन चाहिँ म मेप्राङ आएको फिल नै हुँदैन, किन भन्दाखेरि एकदमै पपुलर हाम्रो चौतारो। तपाईँहरूलाई कस्तो लाग्छ म देखाउने छु भर्खरै, होइन? जस यहाँ चाहिँ सपनाहरू पनि सुट भइसकेको थियो पहिला। अब आउने सपनाहरू 2 पनि यहाँ सुट हुन्छ, होइन? जस सपनाहरू 2 चाहिँ बब्बाल स्टोरी छ। जस हेर्नु त, अहिले चाहिँ यस्तो ठाउँ छ। यो ठाउँहरू चाहिँ मलाई एकदमै बबाल मनपर्छ। यहाँबाट माथि चाहिँ अर्को खैमराङ, मेप्राङ, खैमराङ, होइन? तपाईँहरू हेर्न सक्नुहुनेछ। अस्ति हामीले मेहनत गरेर रोपेको कोदोहरू, मकै चाहिँ अहिले चाहिँ उस भइसकेको छ, पाकेर चाहिँ, होइन? जस पछाडि ब्याकग्राउन्ड हेर्न सक्नुहुनेछ, कस्तो दामी छ कि, होइन? लाइफमा चाहिँ जो नेचरसँग खुसी हुनसक्छ नि, त्यो मान्छे कहिले पनि दुःखी हुँदैन, होइन? लाइफमा अप एन्ड डाउन चाहिँ भइरहेको छ, खुसी र दुःखी। जस आफू खुसी आफूले कसरी बनाउने भन्ने कुरा चाहिँ हो, होइन? लाइफमा चाहिँ यो चाहिँ पिपल हो कि के हो, मलाई ठ्याक्कै एक्ज्याक्टली थाहा भएन गाइज, होइन? जस यो हो कि यो ठाउँ मलाई अति बबाल लाग्छ, होइन, यो ठाउँ। जस कुनै दिन म मेप्राङ बस्न आएर चाहिँ यहाँ चाहिँ एकदमै राति यहाँ एकदमै एक्लै हुन्छ नि, फिल गर्नु छ धेरै कुराहरू लाइफमा। त्यही भएर चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ यो ठाउँ चाहिँ, यो चौतारो? यहाँबाट उता खोला हेर्न सक्नुहुनेछ, होइन? हामी उतो बाटो हुँदै आएको। जस नेचर कस्तो फिल भइरहेको छ हेर्नु त, कुल फिल आएको छ। भर्खर पानी परेको थियो, अहिले पानी चाहिँ बिदा भयो, होइन गाइज? एकदमै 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 म खुसी छु गाइज, होइन? नेचरसँग चाहिँ लाइफमा जतिसुकै परिस्थिति किन नआओस् के, तर हामी रमाउने भनेको नेचरसँगै हो। नत्र भने चाहिँ डिप्रेस भएर चाहिँ मान्छे औरा हुन्छ गाइज। हेर्न सक्नुहुनेछ। कस्तो लाग्छ तपाईँलाई चाहिँ मेप्राङ? मलाई चाहिँ अति बबाल लाग्छ। माथि खैमराङ यो हो। यहाँ धेरै कुराहरू छ। म तपाईँहरूलाई हल्का सिनेमेटिक सरहरू देखाउने छु गाइज, हेर्दै गर्नुहोला। जस सपनाहरूको हाम्रो सुट यहीँ भएको थियो। जस यही चौतारो हो। तपाईँहरूलाई कस्तो लाग्छ, होइन? यो चौतारोसँग धेरै कुराहरू छ, होइन, जोडिएको, मेरो पास्ट प्रेजेन्ट धेरै कुराहरू। जस लाइफमा चाहिँ भोग्नुपर्ने कुराहरू धेरै छ, होइन? लाइफमा धेरै कुराहरू सिकियो। चौतारो कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ, होइन?
त्यही हो, खुसी हुनुपर्छ लाइफमा, हरेक परिस्थितिसँग जुधेर चाहिँ सामना गरेर चाहिँ लास्टमा जित भएर चाहिँ खुसी हुन सक्नुपर्छ, नत्र भने चाहिँ जिन्दगी चाहिँ फग हुन्छ होइन गाइज। एकदमै त्यही भएर चाहिँ जस्तो परिस्थिति आए पनि हाँस्न चाहिँ छोड्नु हुँदैन गाइज होइन। सो तपाईँहरूलाई कस्तो लाग्यो होइन? यहाँबाट माथि खैमराङ पनि यहाँबाट देखाइदिन्छु यो गोप्रोबाट होइन। अहिले चाहिँ म गोप्रोबाट छु। जे होस्, अब म बिस्तारै सबै कुरामा रिकभर भइसक्यो होइन। म चाहिँ बिस्तारै खुसी भएर चाहिँ काम गर्दैछु। लाइफमा गर्न चाहिँ केही सकिरहेको छैन, तर लाइफमा बब्बाल गर्नु छ मलाई होइन। जस मेमोरी चाहिँ छोड्नु छ डेन्जरै। तपाईँहरूलाई कस्तो लाग्छ, उहाँ ताल हेर्न सक्नुहुनेछ। सो गाइज, एकदमै म गुड फिल भइरहेको छ यो ठाउँमा आएर चाहिँ होइन। बेला बेलामा म यहाँ आउँछु। सपनाहरूको सेट यही हो। जोस् कस्तो लाग्छ तपाईँहरू हेर्नुहोस् गाइज। त्यही भएर चाहिँ म चाहिँ खुसी छु आज चाहिँ, एकदमै धेरै एक्साइटेड पनि छु। भ्लग हेरेर माया गरिदिनु होला। अहिले कस्तो भइदियो भन्दाखेरि चाहिँ गाइज होइन, भ्लग चाहिँ जसले पनि बनाउने के, भ्लग चाहिँ नर्मल भइसकेको छ होइन। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ, जस मनपर्छ भने सेयर सब्सक्राइब पनि गरिदिनु होला तपाईँहरूले। धेरै रमाइलो भयो गाइज यहाँ चाहिँ एकदमै होइन, फिल होइन, पास्टको कुराहरू सम्झिँदाखेरि एकदमै दुखी लाग्यो, तर अब हुन्छ नि लाइफलाई जसो जसो खुसी त बनाउनु पऱ्यो होइन। जस मौसम चाहिँ यस्तो छ गाइज होइन, जस कुल टाइपको भयो होइन। यहाँ हेर्नु त खोला कसरी गइरहेको छ गाइज, यो ठाउँ अनि यो ठाउँ जस मजा भयो गाइज। अब बिस्तारै पोखरा लाग्नुपर्छ फेरि होइन, नत्र भने चाहिँ समय एकदमै टाइट छ होइन जिन्दगीमा होइन। There is no tomorrow, so होइन, जे गर्नु छ आज गर्नुपर्छ हामीले होइन। परिस्थितिसँग हरेक खुसियाली हरेक जिन्दगीसँग चाहिँ जुझ्नुपर्छ हामीले चाहिँ होइन। त्यही हो। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लग होइन? अब म बिस्तारै यहाँबाट चाहिँ उता माथि मेप्राङतिर जाँदैछु फेरि गाउँतिर होइन। यो ठाउँ हेर्न सक्नुहुनेछ, जे होस् मजा आइरहेछ होइन। लाइफलाई एकदमै खुसी बनाउनु पर्छ गाइज। जे होस् हेर्नुहोस्। सो म हल्का एकचोटि गाउँ भिजिट गरेर चाहिँ अब बिस्तारै पोखरा लाग्छु होला है गाइज। म पोखरा लागेको। यस जस तपाईँहरूलाई कस्तो लाग्छ होइन मेरो भ्लग, एकदम इन्जोय फिल भयो गाइज होइन। गाह्रो छ नि जिन्दगीमा एक्लै राइड हान्नलाई चाहिँ, जे होस् मजा पनि बेग्लै छ छन चाहिँ होइन, तर एक्लै अलिकति डर चाहिँ लाग्छ बाघ भालुको नत्र चाहिँ दामी मजा आउँछ। पानी पानी भएछ गाइज होइन, पानी परिरहेको छ। कस्तो लाग्छ मेरो भ्लग हेर्नुहोला। ए हो, यस्तो पानी फुपू आएर चाहिँ झ्याउ भएको थियो, अब चाहिँ यसरी कुदाउन पाए पो हुन्छ गाइज है। फुपूले गर्दा टेन्सन बनाइदियो गाइज होइन। जे होस् यस्तो कुद्ने बाइक होइन, बिस्तारै त्यो उसमा चलाए जस्तो चलाएर चाहिँ गाइज बबाल घाटो भयो। पागल कुद्छ, पागल कसरी कुद्छ भन्दाखेरि चाहिँ अब म देखाउँछु। ए पानी परेकै रहन्छ यार। सही कुद्छ गाइज होइन, यस्तो दामी कुद्ने बाइक होइन, फुपूले गर्दा झ्याउ भयो। अब चाहिँ मेरो भ्लग, आजको भ्लग यति नै हुन्छ होला गाइज होइन। फर्स्ट टाइम झ्याउ भयो होइन, अब फेरि लिफ्ट दिनै पऱ्यो होइन, फुपूलाई लिफ्ट दिएको यस्तै भयो। जे होस् बाइक चाहिँ कुदाउन पाएन गाइज। सो यति भन्दै मेरो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई बाई बाई, टाटा, ड्यान।